जना हो तपाईँ सहित तिनजना। कहाँ? मैना, मैना हो। अहिले ठ्याक्कै सुपाडे आइपुग्यो। ल ल त।
ठ्याक्कै रहेछ फेरि।
बजार रहेछ। उसले फोटो हेरेर आउँछ, चिनिसक्यो होला। फेसबुकमा त रेगुलर फलो भइरहेको हुन्छ नि। एक्टिभिटी हेरिरहेको हुन्छ। उसले गेस चाहिँ गरिसक्यो होला।
है। अलि पर राईजीको छ एउटा रङ्गमहलमा।
रङ्गमहल।
बाख्राको।
त्यहाँ पनि सहयोग भएको छ?
त्यहाँ पनि थियो। त्यो चाहिँ 35,000 वाला हो। यो चाहिँ करोडवाला।
35,000?
के अरे, 35,000को 50,000 डलरवाला।
ए।
यो चाहिँ 1 लाख डलरवाला हो तामाङहरू चाहिँ।
अन्त 1 करोडको अनुदान होइन? बनाएर गइरहेको छन् खतरा खतरा। त्यस्तो अब त्यतिबाट उनीहरूले अझ धेरै गर्न सक्नुपर्ने, धेरै खत्रै हुनुपर्ने हो त्यो लेभलमा।
यो बाख्रा साख्रा मरे कि क्या मराहरू क्या?
अहिले छन् बाख्रा त, तर जो उनीहरू बाख्रा जुन लेभलमा पुग्नुपर्ने हो त्यो लेभलमा गरेनन्।
त्यस्तो गर्न सकेन।
त्यो लेभलमा गरेनन्। ऊ पढाउँछन् पनि, अर्थ कमाउने इङ्गेज छन् भने त्यो कुराले उसलाई सेटिस्फ्याक्सन दिन सकेन कि। चलेको छ, चलिरहन्छ टाइपको, त्यस्तै मात्र भयो। अब केले हो त्यो कारण, होइन?
होला, अब बिचमा।
उनकै हामीले फार्मकै छेउमा लगेर डिप बोरिङ पनि गाडेको थिएँ, नक्काजिसको डिप बोरिङ मैले गएर भनेर गाड्न लाग्यो।
ल, त्यहाँ अर्को एउटा साह्रै पीडित मान्छे, दुईवटा पो गर्नुपर्ने भयो त। एउटा साह्रो पीडित मान्छे छ क्या।
कहाँ? त्यहाँ?
यहाँ तल त्यो कस्तो ठाउँमा त्यसको जग्गा छ भने नि, ठ्याक्क जहाँ चाहिँ त्यो उसमा हात्तीको चढ्ने ठाउँ छ नि, हात्ती चढ्ने ठाउँ सँगै जोडिएको उसको जमिन छ। त्यहाँ उसको एग्रिकल्चर फार्म छ।